तपाईँले मलाई इनड्राइभ बुक गरेर किन क्यान्सल गर्नुभयो भन्नु त?
हजुर,
मलाई इनड्राइभ बुक गरेर किन क्यान्सल गर्नु? नबिना होइन तपाईँ
मैले हो।
रुको जरा, सबर करो। बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का। हाँ।
किन क्यान्सल गर्नु? म 15-20 मिनट बसेको छ हो, किन क्यान्सल गर्नुभयो? मसँग प्रुफ छ क्या।
उसले बुक गरेको, मैले क्यान्सल गरेको, पछि राइड चाहिएन त्यही भएर क्यान्सल गरेको।
कौन है ये लोग, कहां से आते हैं ये?
अहिले उसलाई किन बुक गर्नुभयो त?
अहिले फेरि चाहियो नि त।
न तपाईँ न एउटा कुरो मलाई होइन, 65 मैले 75को राइड बुक गरे हो। तपाईँले नै के सोच्नुभयो र ल भन्नु, ल हेर्नु यो हो कि नै ल तपाईँ भन्नु। अहिले भर्खर
भएको के दाइ, बुक गरेँ होइन, नजाने भने मान्छे।
नजाने भएपछि तपाईँले मलाई कल गर्न सक्नुहुन्न भने के?
बात तो सही है।
अनि क्यान्सल
तपाईँले बोलाएपछि आउने, नबोलाएपछि नआउने भन्ने हुन्छ र सिस्टर ब्रदर एकछिन मलाई होइन, म त्यो तपाईँको पैसा ठुलो कुरो होइन के, तपाईँ आफै सोच्नु न। तपाईँले इमर्जेन्सी कल भयो भने तपाईँले भन्न सक्नु सरी, मलाई कतिले भनेको छ क्या सरी नआउनुहोस् भनेर। म कति मिनटमा पिक गर्न आएछ तपाईँलाई थाहा छ? 800
उसले बुक गरेको हो, मैले क्यान्सल गरेको हो, यो मेरो हो।
क्यान्सल। ए बाबा क्यान्सलको ठुलो कुरो भएन कि तपाईँले मलाई एक तपाईँले किन होइन भने के
किन ठुलो स्वर गर्नुभयो? किन ठुलो स्वर गर्नुभयो? यो मेरो चोइस हो कि होइन?
कसरी चोइस हो?
मेरो चोइस हो कि होइन? मलाई राइड चाहिन्छ भने बुक गर्नु, मलाई चाहिँदैन भने क्यान्सल गर्नु, मेरो चोइस हो कि होइन?
ए उसो भने तपाईँको चोइस हो भनेपछि मान्छेलाई बोलाउने अनि बोलाएपछि त्यहाँ राइड क्यान्सल गरिदिने हुन्छ, अर्कालाई दुःख दिन मिल्छ? कहाँ छ ल भन्नु त?
कति चाहियो? खै कतिमा बुक गर्नुभएको त्यो पेमेन्ट ल दिनु।
75 ल दिनु हस्, पैसाको लागि मर्ने होइन।
यस्तो पैसाको लागि मर्ने होइन। फिर्ता दिनु, दिनु, दिनु। तपाईँको यो 75 रुपियाँ तिर्नु नसक्ने होइन। त्यो बेलामा झगडा भएर मान्छेले क्यान्सल गरेको तपाईँलाई थाहा छ?
ए त्यो तपाईँको फ्यामिली प्रब्लम तपाईँको मलाई म्याटर गरेन के, तर तपाईँले किन क्यान्सल गर्नुभयो भनेको?
निकाल्नु, फिर्ता निकाल्नु, फिर्ता निकाल्नु। 75 कटाएर ल्याउनु ल,
बहन डर गई, बहन डर गई, बहन डर।
75 कटाएर ल्याउनु। बाटोमा रमिता नदेखाउनु। इनड्राइभमा तपाईँको रेटिङ कसरी चढाउँछु मैले हेर्छु ल। रेटिङको मलाई नै छ होला नि त होइन?
ए बाबा झार्नु न भने, झार्नु न भने।
मैले पनि गर्न सक्छु। निकाल्नु नि त, फिर्ता निकाल्नु पैसा दिनु।
ए सिस्टर तपाईँ आवेशमा नआउनु हो, तपाईँ आवेशमा नआउनु हो, तपाईँ आवेशमा नआउनु हो।
किन कराएको? तपाईँ चाहिँ किन कराउनु भएको? तपाईँ चाहिँ किन कराउनु भएको?
मलाई मेरो मन दुख्यो के।
पैसा लिनु, पैसा लिनु, फिर्ता दिनु, पैसा लिनु, फिर्ता दिनु।
ए बाबा, ए बाबा कुरा सुन्नु न भने के,
किन पागल भएको यो मान्छे?
गजब बेइज्जती है।
राइड नचाहिँदा क्यान्सल, आफूलाई राइड नचाहिँदा क्यान्सल गर्नु पाउनु कि नपाउनु? पैसा लिनु भनिरहेको छु।
कसरी पाउने,
झूठ बोलो, झूठ बोलो, झूठ बोलो, बार बार बोलो, बार बार बोलो, बार बार बोलो, हर जगह पे बोलो और जोर जोर से बोलो।
कसरी पाउने?
तपाईँको इज्जत छैन होला, हाम्रो इज्जत छ यहाँ। किन आएर कराउनु पर्यो अर्को ठाउँमा? पैसा लिनु, यहाँ सुन्नु, पैसा लिनु,
सिस्टर हेर्नु, यता सुन्नु, तपाईँको मात्र मेरोमा तपाईँको इज्जत मेरो न इज्जत होइन क्या। बेइज्जतका मान्छे लिँदैन, म लिँदैन, म लिँदैन।
पैसा लिनु, फिर्ता दिनु, पैसा लिनु, फिर्ता दिनु।
म अबदेखि नेक्स्ट टाइम यस्तो नगर्नु भने,
किन कराइरह त? किन कराइरह? किन कराइरह त?
अब नेक्स्ट टाइममा यस्तो नगर्नु भन्न खोजे मात्रै हो क्या।
होइन है,
दिमाग खराब गर्छ। पैसा दिन्छु भनिरहेको छु त नि उसलाई यहाँसम्म बोलायो।
अलि रेस्पेक्ट है सिस्टर, सिस्टर रेस्पेक्ट है।
होइन
तपाईँ जस्तै दिदीबहिनी मेरो पनि छ त, मलाई पनि रिसाउन आउँछ
अनि किन तपाईँ किन कराउनु भएको? आउनु
हो, तपाईँ चाहिँ पहिला
ब्रो।
साथै तपाईँले किन, तपाईँ किन ठुलो स्वर?
कराउनु भयो है, तपाईँ चाहिँ पहिला कराउनु भयो है।
म किन नगराउनु? तपाईँले राइड बुक गरेर मान्छे बोलाउने क्यान्सल गर्न मिल्छ भने के?
पैसा लिनु नि त।
राम्रोसँग बोल्न पनि सक्नुहुन्छ नि त होइन? आउने बित्तिकै थर्काउनु भयो ल, अनि
कसरी थर्काएको? तपाईँको नाम नबिना हो कि नै भनेर भने कि नै? तपाईँले मलाई इनड्राइभ बुक गरेर किन क्यान्सल गर्नुभयो भन्नु त?
हजुर,
मलाई इनड्राइभ बुक गरेर किन क्यान्सल गर्नु? नबिना होइन तपाईँ?
मैले हो।
यहाँ सबै रेकर्ड छ, म रेकर्ड अन गरेर देखाइदिउँ।
हुन्छ ल, हुन्छ,
मैले सुरुमा आक्रोश आएको हो, म यसै गर्छु, म आधी घन्टा बसेँ हो यो।
हो।
अनि तपाईँले मेरो म्यासेज हेर्नुभयो, म्यासेज हेरेपछि सरी अब भन्न त सकिन्छ, सरी लेख्न सकिन्न, लोकेसनमा आउनु भन्ने मान्छेले सरी लेख्न सक्दैन भने के सिस्टर?
Control, control.
यसरी सुन्नु न भने के,
अनि हामी एक्सप्लेन गरिरहेको छौँ हाम्रो रिजन, तपाईँ आएर थर्किनुहुन्छ, कराउनुहुन्छ।
थर्क्या होइन के। कहिलेकाहीँ बोल्ने कुरामा अलिकति हाइली हुन्छ, हाइली हुन्छ।
पैसा सामान लिनु खाना।
तर त मैले भन्न खोजेँ 75को लागि ठुलो कुरो भएन, एक आखिर सरी भन्न त सकिन्छ त ब्रदर।
हो भनिन्छ
अनि तपाईँको झगडा भयो होइन, तपाईँ दुई बिचको झगडा भयो अनि
राम्रोसँग एप्रोच गर्नु सक्नुहुन्छ नि त।
अब पैसा दिएर पठाऊ है यो मान्छेलाई।
हामीलाई आक्रोश बोक्न
आउने बित्तिकै तपाईँ थर्काउनुहुन्छ, यसो गर्नुहुन्छ। अनि
धेरै एटिच्युड नदेखाम है, एटिच्युड देखाउन हामीलाई नै आउँछ। 75को ठुलो होइन नि, आधी घन्टा कुर्यो हो।
ब्रदर यता प्लिज, म अहिले मेरो भोइस अलिकति मेरो डाको सुकेको छ, मैले बोल्ने बेला अलिक जोरसँग बोल्न खोजेँ, जोरसँगै बोले हो होइन म। तर मैले मात्र के भन्न खोजेँ भनेपछि उहाँले मेरो म्यासेज हेर्नुभयो क्या, मेरो म्यासेज हेरेपछि लास्टमा क्यान्सल गर्नुभयो क्या। अनि मन दुख्दैन भने 800 मिटरबाट पिक गर्न आएको छ नि त मान्छे, 75 त ठुलो कुरो होइन नि त।
त्यो पनि हो,
अनि सरी लेख्न सकिन्न र म्यासेज रिड गर्ने, तपाईँको झगडा होला के होला। अहिले उहाँ म त पीडित हो नि त अहिलेको यो विषयमा त,
त्यही पनि तपाईँ आएर ठर्काउनु पनि गल्ती भयो, त्यो पनि भन्नु गल्ती, दुवैमा गल्ती भन्नु।
थर्काएको होइन क्या ब्रदर, हो दुवैमा गल्ती छ
तपाईँ आएर राम्रोसँग सम्झाएको भए हाम्रो गल्ती हुन्थ्यो होइन। तपाईँ आएर थर्काउनु भयो, यस्तो गर्ने उस्तो गर्ने भयो, तपाईँ यस्तो उस्तो भन्नु थाल्यो। अनि
होइन। म रेकर्ड छ, टेन्सन नमान्नु, म युट्युबमा पोस्ट गर्छु, भयो ल भइहाल्यो।
केही छैन,
तर नेक्स्ट टाइम यस्तो नगर्नु होला प्लिज, नेक्स्ट टाइम यस्तो नगर्नु होला।
होइन। तपाईँले राम्रोसँग एप्रोच गर्न सक्नुहुन्थ्यो होइन। आउने बित्तिकै यस्तो यस्तो भन्नु थर्काउनु सुरु गर्नुभयो, ऊ रिसायो, अब उसले फेरि तपाईँलाई थर्काउनु भयो, अब केही छैन, बराबर हो होइन, बराबर त्यही त।
बराबरै हो क्या, बराबरै हो होइन र, बराबरै त हो नि।
तपाईँ नरिसाउनु, तपाईँको जब छ होइन।
अँ हो बास, अँ
अब हामी उबर अहिले भर्खर रिसमा आएको हो, केही छैन, होइन केही छैन, नरिसाउनु होइन।
हो त्यही त नि, यस्तो हो क्या होइन ब्रदर। होइन होइन पर्दैन पर्दैन, म राइट नलिकन म गर्दैन।
होइन पैसा होइन,
मैले भन्न खोजेँ म जस्तै सबैलाई यस्तो नगरिदिनु होला भन्न मात्रै ब्रदर, माफ गर्नु होला होइन।
नरिसाउनु
म अलिकति आवेशमा आएँ, तर बहिनी पनि आक्रोशमा आएँ अब है ब्रो है।
होइन, केही छैन, केही पनि छैन, केही छैन, केही छैन। हामी पनि सरी होइन। अब अलि भर्खरै झगडा भएको थियो कि म जान्छु भनेको थियो, केक लिने मान्छे आएको थियो, अनि ठ्याक्कै तपाईँले अन्डर गरेको, अनि भात पकाइसकेको थिएँ, म नखाने भने कि म पोरो गर्छ नि, उ रिसायो, अनि खाएर जा भने ठ्याक्कै क्यान्सल गरेको रिसमा। अनि ठ्याक्कै अब यस्तै त हो नि होइन, केटी मान्छे अलिक रिसायो।
नै ठिक छ ठिक छ। हेलो गाइज, देखिहाल्नु भयो होइन, यो हल्का सानो लफडा हो, त्यति ठुलो इस्यु होइन या भयो क्या। किनभने होइन त्यो बहिनीले चाहिँ मलाई पहिला सुरुमा बुक गरे हो क्या। नर्मली तपाईँको 10 मिटर अथवा 15 मिटर अथवा राइड यसै हुनु बित्तिकै क्यान्सल गरे भइदिए म केही मान्थिनँ क्या। म तपाईँको 900 मिटर आएँ क्या, जब 75 रुपियाँको लागि उसलाई पिक गर्नलाई 900 मिटर आएँ। जब म आएँ होइन, ट्याक्कै लोकेसनमा आएर अनि वेयर are you भने, अनि I arrive भने होइन, नर्मली अङ्ग्रेजी त यति त हो नि जाने आफूबाट। अनि उसले म्यासेज हेऱ्यो क्या होइन, म्यासेज हेऱ्यो, ल ठिकै छ त नि। कल पनि फेरि त्यो पुरा इन्टु देखाएको क्या, त्यो हामीले रेगुलर कलमा हाल्छ नि त्यो नम्बर पनि नभएको क्या त्यहाँदेखि। अनि मैले भने अब आउँछ होला त नि भने, हुने लोकेसन देखाइरहेछ। अनि पछि त च्याट क्लोज भयो होइन, त्यो च्याट क्लोज भइसकेपछि त ब्याक आउँछ भने त राइड नै क्यान्सल भइदिरहेको क्या। स्वास्थ्य त्यति ठिक छैन, स्वास्थ्य ठिक नहुँदै पनि म राइड आइरहेको छु। आज मैले यो गएको भिडियोमा पनि मैले देखाइहालेँ होइन, म कति बोल्न सकिरहेको छैन। 5 दिन जतिको दबाई खाएँ बल्ल हल्का केही रिकभर भएको छ होइन। अनि तैपनि अब अलिअलि त चाहियो नि त होइन। अनि जस्तो भए पनि आखिर स्वास्थ्य पछाडिको धनै प्यारो हो मान्छेलाई। कहाँ राइड आइरहेको छ, टेन्सन भइरहेको होला एकछिन रोक। त्यसपछि त नरुनु नहाँस्नु भयो क्या। अनि मेरो पालो वेट गरिरहेको कि लोकेसन यो मान्छेको यहाँनिरै हो होइन। अनि त्यसपछि अब अहिले एक न एकचोटि म देखिन्छ यो धेरै मैले अफलाइनमा त भन्नाले अफ भिडियोमा त कति भएछ भएछ नि। आज त मसँग यो धन्न एक्सन क्यामेरा थियो, यो क्लिप हाल्न पाएँ ताकि यो भिडियोले सबैलाई केही न केही चाहिँ दिन्छ क्या सन्देश है। अनि अरू बाँकी कुरा त के भन्नु पऱ्यो र। अनि यो भिडियो हेर्नुभयो होइन तपाईँले, अनि अब यही भिडियो हेरेर थाहा पाउनुहोस्, तपाईँले कमेन्ट गर्नुहोस्, मलाई मजाले गाली गरिदिँदा नि हुन्छ। अब उसलाई गाली नगर्नुहोस्, किनभने ऊ त्यस्तै हो क्या। लास्टमा ऊ इज्जत भएको मान्छे हो नि त, मलाई इज्जत छैन अरे क्या, इज्जत नभएको मान्छेले इन्टाइप गर्छ अरे होइन। अनि उसको चाहिँ फ्यामिली प्रब्लम रहेछ क्या, दुईजनाको झगडा परेको, एउटाले म जान्छु एउटाले म जान्छु, दुईवटा बाइक एसेप गरेर दुईवटा बाइक गयो भएन र होइन र। अनि लास्टमा तैँले किन हाइली बोले अरे क्या। अनि म बोल्न त अब मेरो बोली एक्चुअलमा हाई नै छ होइन, त्यसमाथि अब रुगा लाग्यो, थोरै बोल्यो भने सास आउला भनेर, सास नबुझेला भनेर अलिक बढी बोलेको, अनि उसलाई चाहिँ हाई भएछ। त्यसको लागि त म एसेम्ब्ली सरी नै भन्छु। लास्टमा ब्रदरसँग हल्का पुरा भयो, अलिकति मेरो मोड चेन्ज भयो क्या। राइट अहिले पनि आइरहेछ, तर अब टेन्सनको बेला धन्दा हुन्न भने जस्तो म चाहिँ यता यस्तो पछाडि मेरो पुरै ब्याक साइड जङ्गल छ, म एकछिन कुल त कुलै हो मौसम, तर म चाहिँ धेरै हट भयो क्या अहिले। अब बढी करायो भए त मैले मेरो बुढी ल्याइहाल्थेँ फेरि कराउन, किनभने केटीसँग कराउनलाई त केटी नै ल्याउनु पऱ्यो नि त होइन। तर केही छैन, अनि आगामी दिनमा चाहिँ अब यस्तो नहोस्, फेरि यस्तो कन्टेन्ट हाल्न नपरोस्। अनि कोही इन्ड्राइभर साथीहरूले हेर्नु भएको छ भने कमेन्ट गर्नुहोस् प्लिज, तपाईँलाई यस्तो पर्छ कि नै। आमा मलाई त लास्टै यस्तो मान्छे धेरै पर्छ होइन। आज धन्न यो कन्टेन्ट गराउन पाएँ। अब बिचरा अब स्टिकर त राखिदिनु परिहाल्यो, अब आफिसमा जे भए पनि होइन फ्युचर हेर्नुपर्छ नि त। उसले पनि ला 1000 रुपियाँ दिएर मलाई पैसा 75 काट भनिरहेको थियो, मसँग पनि पैसा भए त काटिदिइहाल्थेँ भने मात्रै हो, काट्दैन नबोकिकन के पैसा उछाल्नु होइन। तर उसले पनि केही न केही त सचेत भयो, त्यसको त्यो दुईजनाले चाहिँ केही न केही त आगामी दिनमा विचार चाहिँ गर्यो क्या। म हल्का फरक राइडर हो, मभन्दा पनि अझ डिफ्रेन्ट आउला होइन। उसले अब कतिलाई त्यस्तो गर्यो थाहा भएन, फर्स्ट टाइम ऊ पनि मेरो झपकमा पऱ्यो क्या। अनि यही हो, अर्को भिडियो भेटौँला। Thanks for watching.